हेलो अनि नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम के आज घरमैमा। के आज घरमै एउटा डेली टेलिभिजन प्रोग्राम हो जुन आउँछ हरेक दिन शनिबार बाहेक अन्य दिनहरू 12:30 बजीदेखि 1:30 बजीसम्म मात्र कान्तिपुर टेलिभिजन एचडीमा र सधैँ झैँ पुनः हामी उपस्थित भइसकेका छौँ। यस सो लिएर बिल्कुलै नयाँ प्रसङ्ग, बिल्कुलै नयाँ जानकारीको साथ म यहाँको होस्ट लरिसा।
हजुर, अनि म दिपाञ्जली छु तपाईँको साथमा कार्यक्रम के आज घरमैमा धेरै धेरै स्वागत र विभिन्न कुराकानीहरू गर्छौँ यो कार्यक्रममा, हाम्रो जीवनशैलीसँग रिलेटेड, हाम्रो लाइफस्टाइलसँग रिलेटेड र हाम्रो ब्युटी भयो, फेसन भयो र विभिन्न कुराकानीहरू इन्क्लुड गर्ने क्रममा चाहिँ स्पेसली अल गर्ल्सहरूको फेभरेट टपिक पनि रहेको छ, that is none other than makeup. हजुर, मेकअप भनेपछि कसलाई मन पर्दैन र इभन सानो सानो छोरी बच्चाहरू पनि मेकअप गर्न कति इन्ट्रेस्ट देखाइरहेका हुन्छन् होइन। मेकअप भनेपछि सबैलाई मनपर्छ र लाउने मात्रै होइन, हेर्नेको आँखामा पनि मनपर्छ। मेकअप गरेको फेस, राम्रोसँग मेकअप गरेको फेस, चिटिक्क परेको फेस यदि देख्यो भने त्यो चाहिँ आँखाले पनि त्यसलाई अट्र्याक्ट गरिरहेको हामी फिल गर्छौँ होइन लरिसा?
बिल्कुलै, किन अहिले त एकदम ट्रेन्ड पनि छ होइन, नयाँ नयाँ मेकअपहरू स्टाइलिस भएर हिँडौँ, न्युड मेकअपदेखि लिएर कति धेरै कल्चर एउटा हुन्छ, पपुलर कल्चरमा पनि एकदमै धेरै नै अब यो ट्रेन्डिङ भइरहेको छ। त्यसमाथि पनि अहिले यति धेरै नयाँ नयाँ मेकअप गर्ने तरिकाहरू सृजना भएको छ, because it's all about art जस्तो लाग्छ मलाई होइन। जसरी आफूले क्रिएट गर्न सक्यो त्यसरी नै राम्रो हुन्छ। तर आज पनि if you look at us होइन, हामी एकदमै सिम्पल अटायरमा, simple makeup, in fact no मेकअपमा नै छौँ होइन। किनभने अब मेकअप कसरी गर्ने, कसरी लगाउने, त्यसको पनि आफ्नै तरिकाहरू हुन्छन्। सायद हामी दर्शकहरूलाई त्यो एकैछिनमा सरप्राइज पनि दिनेछौँ, त्यसको बारेमा जानकारी पनि दिनेछौँ। तर वेल अगेन मेकअपको बारेमा भन्दाखेरि अहिले चाहिँ अब विदाउट मेकअप हामी हार्डली कसैलाई पनि देख्दैनौँ होला होइन। कुनै पार्टिजमा होस् वा इभेन्ट्समा होस्, थोरै धेरै भए पनि अकर्डिङ टु हाम्रो इभेन्ट हामीले चाहिँ मेकअप आफूलाई प्रेजेन्ट गर्नु नै पर्ने हुन्छ। इनफ्याक्ट अहिले चाहिँ it's also about respect जस्तो पनि लाग्छ, किनभने कुनै फङ्सनमा हामी अब एकदमै राम्रो लुगा लाएर जान्छौँ होला, एकदमै स्टाइलिस भएर जान्छौँ होला, बट then मेकअपले चाहिँ त्यो श्रृङ्गारलाई चाहिँ पुरा गर्ने काम गर्छ होइन त। So it's also about showing respect to that following event or the host, because त्यसले चाहिँ तपाईँको आइडेन्टिटी र एट the same time पर्सनालिटीलाई पनि झल्काउन हेल्प गर्छ।
पक्कै पनि। र अर्को कुरा चाहिँ जस्तै हाम्रो पर्सनालिटीलाई एन्हान्स गर्ने कुरा भयो नि होइन, मेकअप भनेपछि हाम्रो जुन फिचर्सहरू छन्, हाम्रो जुन नेचुरल फिचर्सहरू छन् त्यसलाई पनि केही हदसम्म त्यसलाई हाइलाइट गरिरहेको हुन्छ होइन। जस्तै हाम्रो जुन किसिमको फिचर्स छ, सबैको फेसको फिचर्सहरू फरक फरक हुन्छ, त्यो फरक फिचर्स अनुसारको हामीले मेकअपमा पनि ध्यान दिनु एकदमै जरुरी छ। So you have to have a slight idea about तपाईँको आफ्नो फिचर्स र त्यो फिचर्समा चाहिँ कस्तो किसिमको मेकअप चाहिँ राम्रो देख्छ वा नेचुरल मेकअप राम्रो देख्छ या पार्टी मेकअप कस्तो भन्ने किसिमको अलिकति बेसिक ज्ञान चाहिँ हुन एकदमै जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
सो यसै विषयमा आज हामी कुराकानी गर्नको लागि एकजना विशेषज्ञ पनि हामीले बोलाइसकेका छौँ हाम्रो स्टुडियोमा। र not only that, हामी उहाँसँग मेकअपसँग मात्र रिलेटेड कुराकानी गर्दैनौँ, अलिकति हामीले आफूलाई पनि हाम्रो फेसमा, हाम्रो फिचर्समा कस्तो किसिमको मेकअप सुहाउँछ यो विषयमा पनि उहाँसँग हामी जानकारी लिन्छौँ। र पक्कै पनि विगत 30 वर्षदेखि होइन यो ब्युटिसियन फिल्डमा आबद्ध हुनुहुन्छ र उहाँले विभिन्न ब्युटी पेजेन्ट्सहरू, त्यसै गरी फेसन सोज, म्यागजिन कभर्सहरूमा, साथै टेलिभिजनमा पनि विभिन्न प्रोग्राम्सहरूमा आफ्नो एक्सपर्टिज, आफ्नो कार्यदक्षता उहाँले देखाइसक्नु भएको छ र उहाँ एकदमै हामीसँग चिनाजानी फेस हुनुहुन्छ होइन। र उहाँलाई कार्यक्रममा आज बोलाउन पाउँदाखेरि, कार्यक्रम के आज घरमैमा उहाँलाई निम्त्याउन पाउँदाखेरि हाम्रो लागि पनि एउटा एकदमै गौरवको कुरा रहेको छ। र let us welcome हाम्रो पाल्स ब्युटी सलुनको सिइओ मिसेस लक्ष्मी श्रेष्ठ ज्यूलाई। वेल, स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते,
वेल उहाँ सँगसँगै उहाँको छोरी पनि आज हाम्रो कार्यक्रममा हुनुहुन्छ होइन। आफ्नो आमाको फुटस्टेप्सलाई अब सङ्घाल्दै अँगाल्दै उहाँले जुन एउटा देखाउनु भएको छ कार्यदक्षतामा एकदमै सफल हुनुहुन्छ होइन। र साथसाथै आफू पनि म त्यही पेसामा लाग्छु, यसरी नै मम्मीको अब हुन्छ नि काँधमा काँध मिलाएर अघि बढ्छु भनेर जुन सहायता एउटा सहकार्य देखाइरहनु भएको छ, हामीसँग उहाँ पनि हुनुहुन्छ। वेल उहाँलाई इन्ट्रोड्युस गर्नु पर्दाखेरि विगत 15 इयर्सदेखि उहाँ पनि यो पेसामा नै लाग्नु भएको छ र उहाँ हुनुहुन्छ लकी श्रेष्ठ महत। दुवैजना आमा छोरी, हजुर उहाँको जुन जोडी छ आज हामी उहाँसँग कुरा गर्नेछौँ। मेकअपका विभिन्न कुराकानीहरू हामी यहाँमा आज प्रस्तुत पनि गर्नेछौँ र दुवैजनालाई once again welcome to the show.
Welcome to our show.
धन्यवाद।
So यस कुराकानी त मेकअपको भइ नै हाल्यो होइन, तर त्योभन्दा पनि पहिला चाहिँ अब जस्तै मेकअप कसरी गरिन्छ होइन, यो ब्युटी फिल्डमा इन्ट्रेस्ट कसरी भयो, सबभन्दा फर्स्ट त मलाई यही सोध्न मन लागेको छ, because 30-30 वर्षको आफ्नो जीवनको एउटा एक्सपिरियन्स यो फिल्डमा गेन गर्नुभएको छ होइन।
So अब यस
सुरुवात गर्ने एउटा मोटिभेसन भनौँ अथवा चाहिँ नि प्रेरित यो फिल्डमा आउनको लागि चाहिँ कसरी प्रेरणा पाउनुभयो, कसरी यो फिल्डमा लाग्ने सोच्नुभयो लक्ष्मी दिजूलाई?
यो प्रेरणा त मलाई सानो बच्चामा जब अब मैयाहरूले त नाउँ पनि सुनेको छैन होला, यार यो एगेन डाक्टर साहब हुनुहुन्छ कि उहाँको श्रीमती हुनुहुन्छ, त्यो बेलामा यार ब्युटी पार्लर भन्ने सेलुन चलाउनु भएको थियो कि उहाँले ठमेलमा। अनि म त मम्मीसँगै जाने कि, मम्मी चाहिँ पम्पहरू गर्न जान्थ्यो त्यो बेलामा। अनि मम्मीसँगसँगै जाने, त्यो पार्लरमा जुन ठाउँ त्यो पार्लरमा काम गरेको हेर्दाखेरि त ब्युटिसियन त म बन्ने त म सोच थिएन त्यो बेलामा, म के हो कसो थाहा छैन, तर पार्लरमा काम गर्न पाए म हुन्छ जस्तो मलाई मेरो भित्र आत्मादेखि नै मागेको कुरा कि त्यो चाहिँ कसरी मलाई यो पार्लरमा मैले काम गर्न सक्छु होला, त्यस्तो काम त गर्न सक्दैन होला, बच्चा बेलाको फिलिङ कि त्यो चाहिँ सानो 14 वर्ष 15 वर्ष बेलामा होला सायद म होइन। त्यस्तो बेलामा मम्मीले जब जान्छ मम्मी सँगसँगै जाने कि म पनि आफूले केही गर्न नपाए पनि स्याम्पू चाहिँ गरिदिनु मम्मी मलाई भनेर यसरी नुहाउनु मात्रै खोज्दै पनि त्यहाँ नुहाउने म। अनि त्यस्तो प्रकारले मेरो इन्ट्रेस्ट चाहिँ त्यसरी जाग्यो।
ओके।
र सानैमा मेरो बिहा भयो भन्नु पऱ्यो कि अब अलि कम उमेरमै बिहा भयो मेरो। भएपछि दुईवटा छोरी एउटा छोरा, दुईवटा छोरा यही फिल्डमा छ मेरो, यो त अस्ट्रेलियामा छ, अब उसले पार्लर चलाइरहेको छ अस्ट्रेलियामा। अनि अब ठुलो छोरा चाहिँ आफ्नै बिजनेस गरिरहेको छ अहिले। अनि अब जुन मलाई अब इन्ट्रेस्ट त्यहाँबाट के भयो भने म धेरै पढाइ पढ्न सकेन कि मैले पढेपछि मलाई निद्रा आउने के गर्नु अब मेरो कमजोरी थियो।
हजुर।
अनि त्यहाँबाट ड्याडीले यसले एकदम पढेन, यसलाई एकदम गाह्रो भयो, यसलाई यसले पछि भविष्यमा के गरेर खान्छ त यसले भनेर मम्मी ड्याडीको चाहिँ एकदम त्यो टेन्सन मेरो तर्फबाट। अनि अब श्रम विभागबाट बेलामा चाहिँ श्रम उसकोबाट तालिम दिने कुरा आएपछि अनि म चाहिँ त्यसै 46 सालमा मैले ट्रेनिङ लिएको। अनि 46 सालमा ट्रेनिङ लिएपछि अनि यही पेसामा म लाग्दै हिँडेँ 46 सालदेखि।
ओके, 46 सालदेखि भनेपछि निकै अगाडिदेखि यहाँले कुरा सुनाउनु
त्यसरी आबद्ध हुनुभयो।
धेरै अगाडिबाट हो म, तर खोलेको त अलि लेट भयो, तर सिक्न चाहिँ त्यो बेलामा म श्रम विभागबाट फर्स्ट सिकेको मैले, श्रम विभागबाट
भयो।
फर्स्ट ब्याच हुनुहुन्छ।
सिकाएर हजुर। त्यहाँबाट चाहिँ मेरो इन्ट्रेस्ट अब आज भने भोलि भने अब धेरै ठाउँमा तालिम, अब बच्चा छ मेरो सानै भयो, बच्चा भइसक्यो। अनि सानो सानो बेबीहरू छोडेर त ट्रेनिङ लिन पनि मैले नपाउने। अनि मेरो आफ्नै प्र्याक्टिकल बच्चा बच्चामा कहीँ पनि यो तालिम नलिँदाखेरि पनि कसैको बिहा भयो भने म जाने, मेकअप गर्न जाने म आफ्नै हिसाबले। अब त्यो बेलामा त मेकअप त धेरै अहिले जस्तो गाह्रो छैन, अब गाजल लगाइदियो भने अलिकति रातो लगाइदियो भने पुग्छ, लिपस्टिक लगाइदियो भने पुग्छ, कपाल पनि आफ्नै हिसाबमा जस्तो मन लाग्यो।
हजुर,
अब त्यो बेलामा त पैसा लाग्यो, अहिले जस्तो गएर मेकअपै गर्नुपर्छ भन्ने अनिवार्य थिएन।
थिएन।
अहिले पो फेसन एकदम बढियो र अहिले चाहियो पनि। अहिले जुन फिल्डमा चाहिँ अहिले चाहिँ नभई नहुने मेकअप भयो। त्यो बेलामा चाहिँ अब मेकअप बिहामा अनिवार्य गर्नुपर्छ भन्ने पनि अलिकति धेरै त्यस्तो छैन कि पार्लरमा गएर पैसा खर्च गरेर मेकअप गरौँ जस्तो त कस्टमरहरू या हामीमा कोही पनि, अब मेरो मैयाको त अब हामीभन्दा एज कमै भयो धेरै नै। अब हाम्रो एज मैले जानेको अवस्थासम्म पनि यस्तो मेकअप गर्नैपर्छ बिहामा भन्ने कुरा छैन कि ए घुम्ती लगाइदिन्छ नि, घुम्ती लगाइदिन्छ, चाहिँदैन चाहिँदैन भनेर एउटा जुरो हालिदिन्थ्यो, जुरो चाहिँ किनेर हालिदिन्थ्यो यता।
हजुर हजुर, ए
त्यो जुरो चाहिँ अब कसै घरमा हुन्छ, कसै घरमा कपाल आफ्नो छरेको कपाललाई नि जुरो जस्तो बनाएर डल्लो बनाएर हुन्छ, त्यही डल्लो राखिदियो भित्र अनि यो पिन हालिदियो, बस मेकअप सकियो। त्यो बेलाको अवस्थामा चाहिँ कि
र अहिले त्यो बेलाको र अहिलेको ट्रेन्ड कति फरक भएको छ होइन।
धेरै फरक भइसक्यो, धेरै फरक भइसक्यो।
अब अहिले हामी स्पेसली मेकअपलाई नै फोकस गर्छौँ, इभन ब्राइडहरूले पनि। अब त्यसै गरी लकीलाई पनि सोध्न मन लाग्यो मलाई होइन, जस्तै अब आफ्नो मम्मीको फुटस्टेप तपाईँले फलो गर्नुभयो विगत 15 वर्षदेखि आफ्नो मम्मीलाई पाल्स ब्युटी सलोनमा चाहिँ नि एज अ एमडी सपोर्ट गराउनु भएको छ होइन, मम्मी सिइओ छोरी एमडी। सो तपाईँको पनि इन्ट्रेस्टको बारेमा भनिदिनु, कसरी इन्ट्रेस्ट लाग्यो मम्मीलाई? सानै बच्चै बेलादेखि मम्मीले काम गरेको देखेर त्यसमा इन्ट्रेस्ट जाग्यो अथवा not even lucky, लकीको दिदी गार्गी पनि सायद यही फिल्डमा हुनुहुन्छ
दिदी। हजुर।
हो हो, अस्ट्रेलियामा।
अस्ट्रेलियामा, राइट? सो कसरी दिदीबहिनीलाई दुवैजनालाई यही फिल्डमा इन्ट्रेस्ट भयो त?
मलाई चाहिँ अब त्यही एसएलसी पछि मम्मीसँग जान थालेँ पार्लर। जाँदा जाँदै त्यहाँ आउने कस्टमरहरू एकदम रमाइलो, त्यहाँको इन्भाइरोमेन्ट रमाइलो हुन्थ्यो कि मम्मीसँग अब एकदम रमाइलोसँग बोल्ने, त्यो गर्दा देख्दा रमाइलो फिल हुन्थ्यो। अझ त्योभन्दा पनि वेडिङ सिजनमा यस्तो रमाइलो फिल हुन्थ्यो कि अब त्यो ब्राइडहरू पुरै चेन्ज हुन्छ नि, उनीहरू मेकअप गरिसकेपछि
गरेपछि
गरेर बसिरहेको देख्दा हजुर,
हजुर चेन्ज हुन्थ्यो उनीहरूको। त्यो देख्दाखेरि उनीहरू आफै एकदम त्यो मिररमा हेरेर लक्ष्मी दिदी मै हो र भन्ने त्यस्तो टाइपले सोद्धाखेरि, हजुर सोद्धाखेरि अनि आफूलाई पनि कस्तो प्राउड फिल हुन्थ्यो कि मम देखेर।
त्यसको फिडब्याक आउँथ्यो।
अब जस उहाँले हजुर ड्रास्टिकली हजुर
ड्रास्टिकली चेन्ज गरिदिनु भयो कस्टमरलाई, अनि त्यो ब्राइडको लुक्सहरू देखेर फेसिनेटेड
ओके,
हजुर
हुनुभयो होइन।
सो
सो
हजुर
मम्मीको ट्रेनिङ, जुन ट्रेनिङसिप यहाँले पाउनुभयो नि होइन, अब आफ्नै आमाको अन्डरमा अब त्यसरी काम गर्नु पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ, कसरी सिक्नुभयो? किन त्यो घरै जस्तो माहौल पनि भयो, एट the same time उहाँ त टिचरको रूपमा पनि प्रेजेन्ट हुनुभयो होला।
हजुर मेरो आइडल सबै उहाँ नै हो,
सो कतिको सिरियस हुनुहुन्थ्यो, कतिको स्टर्न हुनुहुन्थ्यो, कतिको गाली
कतिको
मेरो गुरु
गर्नुहुन्थ्यो?
गाली गर्नुहुन्थ्यो एज अ गुरु चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ?
सबै उहाँ नै हो। उहाँले स्ट्रिक्टै हुनुहुन्थ्यो, अलिकति काम बिग्रियो भने गाली गर्नुहुन्थ्यो, तर एकदम राम्रोसँग नै जस केयर गर्नुहुन्थ्यो।
हो,
सिक, अब यही लाइनमा तिमीहरू अघि बढ्नुपर्छ।
उसलाई त खासै फर्स्टमा त ऊ मन पराउने थिएन यो काम, नाइ मम्मी काम त म फलो गरेँ नाइ नाइ भन्थ्यो यसले।
मलाई त्यति इन्ट्रेस्ट चाहिँ थिएन खास।
गाडी चाहिँ अब मेरो त त्यो बेलामा अब स्टाफहरू कमी थियो, आफूले सानो पार्लर चलाएको थियो त्यो बेलामा होइन। अनि गार्गी चाहिँ अब स्टाफहरू छैन, मम्मीलाई त हेल्प गर्नै पऱ्यो नि भनेर दुईजना छोरीले एकदम सपोर्ट गर्थ्यो मलाई। अब म यिनीहरू सानो सानो बेलामै पार्लर खोलिसकेँ मैले। अनि सानो सानो पार्लरमा आउनु पऱ्यो, बच्चाहरू त अब घरमा गर्ने पढाइ पढ्ने, अनि त्यो सँगसँगै मलाई पनि हेल्प गर्ने यिनीहरू दुईजना कि। यो चाहिँ अब यसरी पछि मलाई आयो, ठुलो छोरी त पहिलेदेखि नै आउने थियो।
हजुर।
अनि चाहिँ नाइ नाइ मम्मीसँग नाइ भन्दा भन्दा पनि पछि गार्गी बाहिर जाने आएपछि अनि ऊ मसँग आयो कि।
पक्कै पनि। सो यसरी एउटा भनिन्छ नि, daughters are mother's best friend भनेर भनिन्छ नि त होइन। एउटा छोरीहरू भइसकेपछि आमाको लागि एउटा बेस्ट फ्रेन्ड र इभन छोरीहरूको लागि पनि आमा जतिको बेस्ट फ्रेन्ड सायद र गुरु, बेस्ट गुरु चाहिँ कोही हुँदैन जस्तो लाग्छ मलाई।
एकदम
र एकदमै राम्रो माहौल पनि अब सायद लकीले पाउनुभयो होइन। र ओके, अब चाहिँ मेकअप जुन एउटा आजको हाम्रो एकदमै टपिक छ होइन, मेकअपमा चाहिँ हामी एकदम धेरैभन्दा धेरै यहाँबाट अब ज्ञान लिने प्रयास गर्दैछौँ। अहिलेको चाहिँ ट्रेन्ड कस्तो छ, किनभने बदलिँदो छ एभर सिन्स। यहाँले भन्नुभयो 46 सालको कुरा गर्दाखेरि त्यहाँको अर्कै थियो ट्रेन्ड, सिम्पल, अहिले त एकदम कम्प्लेक्स छ होइन।
धेरै अर्कै अर्कै अर्कै।
सो अहिलेको लेटेस्ट ट्रेन्डमा चाहिँ के चलिरहेको होला लक्ष्मीजी?
अहिले त एकदम मेकअप गर्ने तर मेकअप नदेखाउने त्यस्तो मेकअप छ कि त्यस्तो प्रकारको मेकअप अहिले चलिरहेछ फेसन।
न्युड मेकअप। हजुर,
अब हाम्रो पालामा त मेकअप गर्ने गाजल लाउने भनिहाल्ने, रातो अलि लगाएपछि त्यता लिपस्टिक लगाएपछि
हजुर,
60sकोमा चाहिँ मेकअप
मेकअप सक्यो, फाउन्डेसन हो या नहो त मतलब छैन, तर त्यति मेकअपमै अब जुरो जस्तो भए पनि घुम्ती लगाइदिने भन्ने कुरा आयो सक्यो।
हो,
अब अहिले त होइन, अहिले त रफ हुन त अहिले त्यो बेलाको मेकअप र अहिलेको मेकअप पनि अब भन्ने पर्दा कि के छ र कुराको भन्दाखेरि अहिले ल रफ एकदम मेकअपमा कि अब जस्तै अब मेकअप नगरिकन प्रेजेन्ट हुँदा मान्छेलाई अलि राम्रै भनिँदैन है। जस्तै अब चाइनामा पनि अहिले मेकअप नगरिकन कोही गेस्ट भेट्न आयो भने त्यो राम्रो मानिँदैन भनेको सुनेको थिएँ मैले त, चाइना त म गएको छैन है त्यस्तो कुरा।
डिसरेस्पेक्ट गरे जस्तै फिल हुन्छ अरे होइन,
अब हुन पनि हो अहिले मेकअप बिना अब हुन त अब हामी मेकअप गर्ने मान्छेलाई मेकअप नगरेको फेस हेर्दाखेरि नराम्रो लाग्ने त त्यस्तो कुरा छैन, तर अब कहीँ पार्टी सार्टी जाँदाखेरि अब कसको फुर्सद छैन अहिले, समय त एभ्रिडे एकदम लाउनै पर्ने स्थितिमा भयो।
इभन एभ्री डे पनि हामीले लगाउँछौँ नि
त्यो अनुसार चाहिँ मेकअप चाहिँ अब चाहिने नै हुँदाखेरि चाहिँ मेकअप गर्ने तर मेकअप नदेखाउने कि त्यस्तो प्रकारको मेकअप भइरहेछ। अब सबैको फेस त आफ्नो आफ्नो हिसाबमा हुन्छ, जस्तै अघि दिपाञ्जली मैयाले भन्नुभयो फेसको कट अनुसारले हामी जानु पऱ्यो
फिचर्स
बनावट अनुसार।
होइन। जाँदाखेरि कसैको आँखा सानै होला, कसैको आँखा ठुलो होला। जस्तै दिपाञ्जलीको आँखा र उहाँको आँखामा फरक छ। अब हाम्रो आँखामा दिपाञ्जलीको आँखा त आयो अलिकति निस्केको छ, उहाँको एलमन्डको सेप छ, हामीलाई चाहिने सेप चाहिँ उहाँको जस्तो बनामी आँखा उहाँको सेपसँग चाहिन्छ हामीलाई चाहिँ होइन।
बादामी आँखा।
अब सबै आँखा त्यस्तो त आउँदैन, त्यो नआउने बेलामा हामी जुन अब ब्युटिसियनहरू हुन्छ नि तिनीहरूले त्यसलाई मिलाएर मेकअप गरेर त्यो आँखालाई पनि कति फरक दिन सकिन्छ त भन्ने कुरा पनि अनिवार्य चाहिने भयो कि ब्युटिसियनहरू पनि अहिले। अनि त्यही भएर मेकअप पनि अब चाहिन्छ। जस्तै अब दिपाञ्जली मेकअप गरेर एकदम राम्रो छ, अहिले गरेको छ राम्रो, तर पनि अझ ब्राउन गर्नुभयो भने या अहिले फेसनमा चलेको छ ग्रिनहरू, त्यसले अझ राम्रो देखाउँछ कि आँखालाई।
ओके, फर
त्यो ग्रिन मेकअपहरू बढी चलेको छ।
यो हामीले गरेको चाहिँ अब अलिकति न्युड मेकअप भयो होइन, मेकअप गरेका छौँ तर देखिएको छैन अथवा एकदमै लाइट गरेका छौँ भन्दा पनि फरक नपर्ला होइन।
दिएको छैन।
सो डेली बेस मेकअपको क्याटेगोरीमा जान्छ यो भनेपछि होइन त?
होइन, किनभने अफिस
डेली न्युड
हो,
गइन्छ होइन, वर्क प्लेसमा पनि हल्का गरिन्छ, तर एकदमै ब्राइट भएर पनि त गइँदैन नि।
गरिन्छ, गरिँदैन।
तर आफूलाई सटल पनि देखियोस् तर मेकअप पनि लगाएको होस्, त्यसको लागि चाहिँ अब एकदमै हामीलाई त्यो टिप्सहरू केही दिनु
मेकअप नै होस् हो
टिप्सहरू।
सक्नुहुन्छ कि लाइक कसरी देखिने, राम्रो पनि देखिने तर नो मेकअप पनि देखिने, तर मेकअप पनि लगाओस्।
देखिने। समयको अभावमा पार्लर जाँदा भ्याउँदैन, आफै
एक्ज्याक्टली।
हजुर,
गर्नु पऱ्यो होइन।
अब डेली बेसिसमा त अब डेली डेली त पार्लर पनि गइन्न नि त
त्यो अनुसारले
गइँदैन।
होइन। अब लाइट गाजल भयो अथवा मस्कारा भयो, फाउन्डेसन अब कस्तो किसिमको चुज गर्नुपर्ने हो।
गाजल फाउन्डेसन मेन चाहिन्छ, अनि हाइलाइट भयो, हाइलाइट एकदम अनिवार्य छ अहिले फेसनमा चाहिँ एकदम चलेको हाइलाइटै भन्नुपर्छ, कन्ट्रोलिङ र हाइलाइट।
हजुर
सबैजना धेरै जस्तो मोटाएकै छ भन्ने सबैको म मोटायो भयो, म नमोटो कस्टमर आए पनि म त कस्तो मोटाइसक्यो भन्ने हुन्छ, त्यसको लागि कन्ट्रोलिङ चाहिरहेको हुन्छ। त्यो चाहिँ अब नर्मली हामीले कन्ट्रोलिङ र हाइलाइट हामी आफै गर्न सकिन्छ। त्यही म यहाँलाई चाहिँ हामी अब अलिकति देखाउँछु।
ओके, सो डेफिनेटली, सो एकदमै अब जस्तै अब लकीले पनि भनिरहनु भयो होइन, अब एकदमै धेरै उहाँ त अब अझै यङ हुनुहुन्छ
हजुर।
यङ हुनुहुन्छ,
होइन। सो यहाँले पनि एकदमै राम्रोसँगले मेकअप अब डेफिनेटली आफैले अप्लाई गरेर आउनु भएको होला होइन, एकदमै I can see that you look so beautiful. तर अब According to you होइन, अहिले चलेको एकदमै भाइब्रेन्ट कलर्सहरू चाहिँ के छ, कस्तो लगाउँदा चाहिँ यङ जेनेरेसन्सलाई चाहिँ अझै राम्रो देख्छ, यहाँले अप्लाई गर्दा चाहिँ नर्मली के गर्नुहुन्छ त?
Thank you. मेरो म आफूले आफूलाई चाहिँ अलिकति मेरो आँखा पनि हजुर उठेको बाहिर छ नि त मेरो आँखा पनि, त्यसको लागि चाहिँ ब्ल्याक र ब्राउन गर्छु डेली मेकअपमा।
आँखा पफी छ उसको, अलिक बाहिर छ, ब्राउन ग्रिन भयो।
हजुर
अनि सिम्पल मस्करा लाइनर लाउँछु त्यति, अनि लिपमा पनि लाइट कलरको लिपस्टिकहरू युज गर्छु त्यति।
हजुर, ओके ओके। सो अनि अहिले लेटेस्ट चाहिँ बजारमा कस्तो किसिमको टोन्सहरू चलिरहेको छ मार्केटमा चाहिँ, एकदमै ट्रेन्डी के देख्नुहुन्छ?
हजुर,
युजली हामी ब्राइट कलर्स देख्दैनौँ, तर ब्राइट कलर्स चाहिँ कतिको युज भइरहेको हुन्छ होला?
ब्राइट कलर युज।
ब्राइट कलर यो त भइ हुनैपर्छ नि, त्यो ब्राइट त चाहिन्छ कसैलाई।
हजुर,
कसै कसै फेसमा मेकअप जति फाउन्डेसन लगाए पनि नदेखिनेहरू, फाउन्डेसन नदेखिनेहरू हुन्छ। लाइट त नभए त राम्रो देखिँदै देखिँदैन। त्यही भएर हाइलाइटरहरू बढी चलेको कारण त्यो हो कि।
ओके, भनेपछि ट्रेन्ड्स चाहिँ अब हुन्छ नि, आफ्नो फेसियल स्ट्रक्चरदेखि लिएर बनावटदेखि लिएर
स्ट्रक्चर।
बनाउँदाखेरि
अहिलेको ट्रेन्डदेखि लिएर कति धेरै कुरा बुझ्नुपर्ने कुराहरू छन्।
जस्तै अब मैले फिल गरेर मेरो ज्ञानअनुसारको चाहिँ मेकअप भन्ने चिज अब यति लाइटली लिन्छौँ नि हामी, मेकअप त हो नि भन्ने जस्तो हिसाबले लिन्छौँ नि त, डेलीको पनि मेकअपै हो भनेर लिन्छौँ होइन। तर मेकअपमा पनि कति बेस, कति चाहिँ नि डिटेल छ भन्दाखेरि हामीले लगाएको लुगाको कलरले पनि
एकदम।
हजुर,
स्याडोजहरूलाई रिफ्लेक्ट गर्ने होइन।
हो हो हो।
अब चाहिँ हामीले कुन किसिमको ब्लस लाउने, कस्तो कस्तो कलरको लाउने होइन, पिच अथवा पिङ्क, डार्क पिङ्क कस्तो खालको हुन्छ भनेर त्यो हरेक कुराको डिटेल्स पनि जान्न जरुरी छ जस्तो लाग्छ मलाई होइन।
ज्वेलरीको, हजुर
हो, त्यो त एकदम जानु जरुरी छ त्यो त। त्यो नभए त फेरि जस्तो राम्रो मान्छेले पनि नराम्रो हुन जान्छ मेकअपले होइन। मेकअप त गरियो तर मिल्ने कुराहरूलाई नमिल्ने गरेपछि त राम्रो देखिँदैन, त्यस्तो हुनसक्छ कि। त्यही भएर अब मेकअपमा जुन आइस्याडोले त धेरै फरक पर्छ, फेरि मान्छेले धेरै फरक पर्छ।
ओके,
हजुर, जस्तै अब अहिले मैले देखेको होइन लक्ष्मी दिजु, जस्तै पहिला पहिला म सानो हुँदाखेरि मलाई याद छ कि एकदमै ब्लू कलरको डार्क I shadow लाउनुहुन्थ्यो कि। अब मेरो मम्मीको एजको भनौँ न आन्टीहरूले मस्कारा पनि ब्लू टाइपको, आइलाइनर पनि ब्लू एकदमै चलेको थियो त्यो बेलामा होइन।
इभन आइलाइनर पनि हुन्थ्यो।
सो अहिले फेरि म अब भनौँ न यति म आफै 30+ भइसकेँ होइन। सो यो टाइममा चाहिँ ब्लू टोन अझै मैले देखिरहेको छु कि आजकल
मेकअप त
हजुर, ब्लू,
होइन। सो आएको हो यो फेसनमा या
रिआएको फेसन त रिआएकै हुन्छ नि, आउँछ फेरि जान्छ फेरि आउँछ होइन, त्यो हुन्छ नि।
हजुर, हजुर, फेसनहरू त री नै,
अब जुरोहरू भयो अहिले, अब झन् हाम्रो उमेरमा जुरो बनाउने त्यो भयो, पछि त अब जस्तै अब इन्डियनहरूको मेकअपमा जुन जुरोहरू हुन्छ नि सबै उठेको हुन्छ जुरोहरू, त्यो उठेको फेरि रिपिट हामी गर्ने अहिले भइरहेछ होइन।
उठेको
त्यो आउँछ जान्छ, त्यही त हो नि, रिप भइरहेको हुन्छ।
फेसन त्यो अब ऊ भइरहेको हुन्छ,
हजुर, त्यो त
ओके,
रिभोल्युसन भने जस्तै।
रिपिट भइरह नै हुन्छ।
भनेपछि ब्लू सेडलाई चाहिँ हामीले विभिन्न ओकेजनमा चाहिँ युज गर्न सक्छौँ होइन, त्यो पार्टिजमा हुनसक्छ, इभन डे लुकमा पनि हुनसक्छ, नाइट लुकमा पनि हुनसक्छ होइन।
हामी त एकदम एकदम, तर आईको सेप अनुसारले।
ओके, सो एउटा हामीसँग लक्ष्मीजीले गर्नु नै भएको होइन, एकदम जोभियल टोन, ब्लू टोनमा गर्नुभएको प्याकेज पनि रहेको छ होइन।
या
Maybe we should have a look at it, अनि त्यसपछि हामीले अझ बढी जानकारी पनि पाउन सक्छौँ कि अब कसरी ब्लू टोनलाई चाहिँ हामीले विभिन्न ओकेजन्समा युज गर्न सकिन्छ भनेर। So let's have a look.
Nice.
Well, यो त थियो Party look होइन, हामी यहाँ एकदमै हसल एन्ड बसल भइरहेको छ।
Alright.
वेल, अब कस्तो किसिमले अब पार्टी लुक्समा चाहिँ हामी रेडी हुन सक्छौँ भनेर।
So yes, हामी
वेल, अब हामी चाहिँ भर्खरै देखेको दिपाञ्जली होइन, अब नर्मली पार्टी लुक्समा चाहिँ कस्तो अलिकति ग्लिटरी, अलिकति साइनी, त्यहाँ चाहिँ भाइब्रेन्ट बोल्ड लुकको भर्खर देख्यौँ। तर आज म हल्का ग्रिनिस र ब्लू टर्कोइज जुन सेड रहेको छ त्यसमा त्यो अटायरमा छु होइन, र मेरो आइजमा चाहिँ अब कस्तो किसिमको ब्लू सेड युज गर्नुहुन्छ लक्ष्मीजीले। वेल, अब हामी हेर्न जाँदैछौँ अलिकति डेमोन्स्ट्रेसन, मेबी हाम्रो दर्शकलाई पनि युजफुल हुनसक्छ।
या
So let's have a look. आज चाहिँ मेबी मबाट ट्राई गरौँ फर्स्टमा। I am the lucky one.
yes. So daily युजमा पनि हामीले यो सेडलाई कसरी युज गर्न सक्छौँ होइन, कसरी अप्लाई गर्न सक्छौँ, यसको चाहिँ जानकारी हामी लिन्छौँ होइन।
So yes,
हाम्रो आजको एकदमै एक्सपर्ट हुनुहुन्छ, विशेषज्ञ, उहाँसँग कुरा जानकारी लिन्छौँ।
धन्यवाद।
सो सबभन्दा पहिला उसको लरिसाको आँखामा चाहिँ होइन, अब आज जस्तै अहिले त she is with no makeup in her eyes,
आँखा।
no makeup at all.
अनि कसरी चाहिँ अब स्टार्टिङ गर्दा हुन्छ?
अब भन्दाखेरि अब यहाँको ललिसाको आँखा त एकदमै राम्रो छ। मलाई हाम्रो जुन उसमा चाहिने ब्युटीमा चाहिने आँखै उहाँको छ आलमन्ड आँखा होइन।
चाहिने आलमोन्ड सेप
आलमन्ड सेप, बादामी
अनि त्यो सँगसँगै
भनेको हजुर।
आँखा भन्छ नि।
अलिकति उहाँको चाहिँ अलिकति कस्तो भने अलिकति भित्र छ कि आँखा भित्र गरेको छ उहाँको, त्यही भएर हामी लाइट मात्रै ग्रिन दिनुपर्छ उहाँको आँखालाई चाहिँ होइन।
हजुर हजुर
अझ फुल दिँदाखेरि भन्दा हाफ एकदम राम्रो हुन्छ उहाँकोमा। जुन अब उहाँले अब मेकअप अहिले गर्नुभएको छैन र हामीले यो चाहिँ अब खालि ब्लूमा यसको फाउन्डेसन त उहाँले लगाइरहनु भएको छ, फाउन्डेसन त नलाइकन खालि आँखामा देखाउँ होइन, आँखामा
हजुर
आँखा मात्रै।
देखाउँ।
हजुर, अलिकति नजिक आउँछ।
हस्, पहिला म ब्राउन सेड दिनुपर्छ अलिकति है त,
हजुर, ओके। सो ब्राउन सेड चाहिँ सुरुमा बेस गर्ने, त्यो चाहिँ बेस गर्ने, अनि त्यो माथि चाहिँ पपअप गर्नको लागि हामीले ग्रिन, ब्लू त्यो सेड्सहरू चाहिँ एभ्रिडे युजको लागि गर्दैछौँ होइन।
दिनुपर्छ, बेस गर्नुपर्छ। ग्रिन, ब्लू, कुनै पनि कलर।
सो बसेर गर्दाखेरि सजिलो हुन्छ कि हजुरलाई?
हो, मलाई अलि अप्ठ्यारो छ।
ए ओके।
त्यसैको
यो खोल, यो खोल न, खोल न, खोल।
सो त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने रहेछ कि कस्तो किसिमको आई टोनमा चाहिँ कस्तो लगाउँछ। सिन्स मेरो आँखा चाहिँ थोरै गढेको छ, त्यही
Yeah.
गरेको छ हो त्यो।
भएर।
अब हामीले अब क्लास टिन्दाखेरि पनि त्यही कुरा हामी जान्छौँ कि हामीहरू, जस्तै आँखाको त एकदम राम्रो आँखा भए पनि जुन यसले गर्दाखेरि के हुन्छ, ब्लूले गर्दाखेरि यहाँको भित्र अलिकति गरेको आँखा अलिक टाइटली देखाउँछ कि अलिकति।
हजुर, ओके। सो यो कलर चाहिँ म अहिले युज गर्न जाँदैछु, तर त्योभन्दा पहिला चाहिँ ब्राउन सेड लगाएर सुरुमा बेस गर्ने, त्यसपछि चाहिँ यो गर्ने।
हजुर, बेस गर्ने, यो गर्ने।
ओके,
अब
हजुर
So this was the reason because आज चाहिँ हामी कार्यक्रममा होइन,
अलिक पिङ्क कलर है।
हजुर,
बिफोर लाइभ नै हामी अलिकति कम मेकअपमा थियौँ, कम मेकअपमा एकदम लाइट गर्ने भनेर प्लान गरेका थियौँ होइन। सो I think पक्कै पनि I will be seeing a drastic change in your eyes and in your look.
hopefully.
अब आइबलमा हामीले एप्रिकोट लाउनु पर्ने, निकाल्नु पर्ने, निकालिदिनुहोस् फेरि प्राइमर निकालिदिनु।
प्राइमर।
ओके, सो फर्स्टमा हामीले यो बेस लगाउँदाखेरि चाहिँ याद गर्नुपर्ने कुरा भनेको फर्स्टमा प्राइमर लगाइन्छ कि लगाइँदैन?
प्राइमर लाउनुपर्छ, प्राइमर लाउनुपर्छ। प्राइमर के हुन्छ, लङ लास्टिङ मेकअप रहन्छ प्राइमर लगाएपछि।
प्राइमर लगाउनै पर्छ। हजुर हजुर हजुर
अब हाम्रो दिनभरि हुन्छ नि, अब तपाईँहरू अब जस्तै हामी जुनै फिल्डमा गए पनि दिनभरि मेकअप त टिकाउ राख्नु पऱ्यो, त्यसको लागि चाहिँ हामीले यो प्राइमर चाहिँ लाउनै पर्नेछ।
हजुर, प्राइमरले चाहिँ मजाले त्यो ब्लेन्ड पनि हुन हेल्प गर्छ।
ब्लेन्ड हुन्छ, मेन त आइस यो स्याडो हुन्छ नि, डस्टहरू एब्जर्ब गर्छ कि बस्छ, टिकाउ रहन्छ कि।
हजुर, ओके ओके।
जस्तै लकीलाई पनि सोध्न मन लाग्यो मलाई होइन, जुवेल टोन्समा चाहिँ अहिले कस्तो कस्तो कलर्सहरू, कस्तो टोन चलाएको छ?
रुबीहरू भयो, रुबी, एमरल्ड्स यिनीहरू, अनि यिनीहरू चाहिँ एकदम बढी नै चलिरहेछ, त्यही अनुसारको ड्रेस कलर।
जुवेल स्टोनमा देखिने जुन कलर्सहरू छ, रुबी, एमरल्ड होइन, त्यो अलिकति टोपाज टाइपको त्यो कलर्सहरू होइन, अनि यो
हजुर, स्टोन्समा हजुर हो, त्यो अनुसारको हजुर मेकअपहरू पनि त्यही अनुसारको गरिन्छ सेप।
ब्लू सफायरको सेड्सहरू होइन, त्यस्तो त्यस्तो सेड्स।
हजुर
अनि कतिको चाहिँ हुन्छ नि एज ग्रुप पनि हुन्छ क्याटेगोरी, या लाइक कस्तो एजको व्यक्तिहरूलाई अझै बढी सुटेबल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ। मेकअपको लागि त age I don't think so.
Doesn't matter.
In fact अलिकति बढी एज भएकोलाई चाहिँ कम एज देखाउने नि भनेको नै मेकअपले नै त हुन्छ होइन।
मिलाएर है।
हजुर मेकअप त
So but then I think कस्तो किसिमको मेकअप गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ।
सो मेन चाहिँ मलाई चाहिँ के लाग्छ भने मेकअप सही तरिका सही ढङ्ग र अलिकति जानेर गऱ्यो भने चाहिँ होइन, जस्तो पनि फिचर्सलाई चाहिँ अलिक इन्हान्स गरे जस्तै फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो।
So yes, we can see Larissa, very nice. उसको जुन बादामी आँखालाई चाहिँ अझै इन्हान्समेन्ट भइरहेछ।
बदामी आँखा छ उहाँको।
वाउ।
मलाई पनि सानोदेखि नै एकदमै मेकअपमा त इन्ट्रेस्ट होइन, तर अब त्यसलाई कसरी राइट ठाउँमा पोर्ट्रे गर्ने, कसरी देखाउने भन्ने कुरा नआउने। इनफ्याक्ट मैले पनि अब आफ्नो फ्यामिली मेम्बर्समा चाहिँ एक्सपेरिमेन्ट गर्थेँ, कतिचोटि कति नराम्रो पनि हुन्थ्यो, कति राम्रो हुन्थ्यो। सो हिट एन्ड ट्रायलबाट हो, सिक्दै गइने प्रोसेसै रहेछ यो। सो मेकअपमा पनि फेरि कतिचोटि कुन कस्तो कुरा विचार गर्ने कि जस्तो आफ्नो एजभन्दा कम देखाउन मिल्छ होइन। लकीजीलाई म सोध्न चाहन्छु, कतिजना चाहिँ अब एजभन्दा बढी पनि देख्नुहुन्छ नि त, सो कस्तो डुज एन्ड डोन्ट्स हुन्छ अलिकति सानो उमेरको व्यक्तिले चाहिँ के नगर्ने कि मेकअप गर्दाखेरि, सो that अझ नराम्रो नदेखोस्, वा टिनेजरले चाहिँ मच्योर नदेखाउनको लागि, इभन टिन एज
हजुर,
कस्तो कस्तो मेकअपमा फोकस गर्नुपर्छ र के कुरा याद गर्नुपर्छ,
नै जस्तो देखिनको लागि चाहिँ के कुरा याद गर्ने?
लाइट मेकअप, लाइट गर्दा चाहिँ एकदम राम्रो देखिन्छ टिनेजहरूलाई चाहिँ। हेभी मेकअपले त यतिकै पनि अलिकति मेच्योर्ड देखिहाल्छ।
मेकअपले त प्रायः मेकअपलाई चाहिँ हेभी देखाउँछ देखाउँछ
के के कस्तो कुराहरू युज गर्नुपर्छ जस्तो लाग्छ लकी?
लाइट सेडहरू युज गर्ने कि
प्रायः चाहिँ।
लाइट सेड्सहरू, लिपस्टिकमा कस्तो खालको सेड्स, ग्लस, अनि आँखाको स्याडोजहरूमा कस्तो किसिमको सेड्सहरू युज गर्दा राम्रो हुन्छ होला?
उहाँले। हजुर लिपस्टिकमा पनि ग्लसी ग्लसहरू युज गर्ने, न्युड कलरहरू जस्तै हजुर पिङ्कहरू भयो, लाइट ब्लू।
अलिकति सिमरी साइनी अलिअलि आउने जस्तो मात्र। फेरि अहिले एकदमै त्यो बोल्ड रेड कलर्सहरू, पिङ्क कलरमा चेन्टा कलर्सहरू एकदम चलिरहेको छ नि त होइन।
हजुर
सो लगाउनु पनि मन लाग्छ, फेरि त्यसले चाहिँ अब कन्फ्युजन क्या, अब लगाउनु कि नलगाउने भन्ने पनि हुन्छ। सो त्यस्तो स्टेटमा चाहिँ के गर्ने त, अब लगाउनै मन लागेको खण्डमा भन्ने हुन्छ नि।
हजुर
ओके, सो यति धेरै ब्रसेस पनि हुन्छ, अनि कुन चाहिँ ब्रसले ब्लेन्ड गर्ने, कुन चाहिँ ब्रस लगाउने थाहा हुँदैन।
मैले यो ऐनामा अगाडि भेगेर मेकअप गर्छु नि त म, अनि ऐना बिना त म कता गएँ कता गएँ जस्तो भयो।
हजुर,
So I think main thing is this creativity छ नि। एउटा मेकअप भनेको आफै पनि एउटा क्रिएटिभ फिल्ड हो। ब्युटिसियन भनेको यो पेसा पनि एउटा एकदम क्रिएटिभ पेसा हो, होइन?
यो निकाल्नु हो नि।
हो।
अब मान्छेलाई उसको फिचर्स अनुसार इन्हान्स गर्ने, नर्मल लुकबाट डिफ्रेन्ट देखाउने एउटा आफै क्रिएटिभ मेथड हो, क्रिएटिभ ट्यालेन्ट हो भन्छु म चाहिँ, होइन?
हजुर
सो त्यसमा पनि अब हामीले जब जब मेकअपको प्रडक्ट्सहरू, मेकअप गर्ने चिजहरू युज गर्छौँ, हेर्छौँ नि, कतिवटा आइडिया त हामीलाई पनि हुँदैन कि कुन किसिमको ब्रसले के गर्ने हो भनेर हामीलाई पनि आइडिया हुँदैन। जस्तै मैले अहिले टेबलमा यति धेरै ब्रसेसहरू देखिरहेको छु, होइन?
हजुर।
त्यसमा
तर अब एकदम अनिवार्य रूपमा हामीलाई जुन डेली मेकअप युज गर्नको लागि चाहिने ब्रसहरू चाहिँ के के हो? किनभने सबै त अब हजुर जस्तो अब यो एक्सपर्टिज नै हुनुहुन्छ, यो एरियामा हुनुहुन्छ, यहाँ त एभ्री ब्रस चाहिन्छ, तर
चाहिने ब्रस
चाहिन्छ।
हामी चाहिँ एमेच्योरको लागि चाहिने ब्रसहरू चाहिँ कुन कुन हुन्छ होला?
जस्तै आइब्रोजको लागि भयो, डेली युजमा चाहिने आइब्रोजको लागि एङ्कल ब्रस युज गरिन्छ।
हजुर हजुर।
अनि आई स्याडोको लागि चाहिँ यो फ्लफी ब्रसहरू यस्तो यस्तो युज गर्छ I स्याडोको लागि।
ओ wow,
अनि ब्लसरको लागि चाहिँ अलिकति, हजुर, ब्लसरको लागि युज गर्ने ब्लस,
अलिकति फ्ल्याट.
ओके, ब्लसरको चाहिँ अलिकति हजुर मोटो खालको, बाक्लो खालको हुन्छ।
हजुर, मोटो खालको चाहिन्छ। हजुर, योभन्दा अलिक मोटो चाहिन्छ।
हजुर, अनि हाइलाइटर ब्रस भनेर पनि हुन्छ होइन? फ्यान ब्रस, कस्तो ब्रस युज हुन्छ?
हाइलाइटरको लागि युज गर्ने ब्रसहरू पनि हुन्छ। हजुर, यो ब्रसहरू हो हाइलाइट्सको लागि चाहिँ हामीले युज गर्ने।
So can I have a look of some of the brushes then?
Yeah sure.
Yeah. Basic तिनवटा ब्रस लिनुभयो पनि हुन्छ। अघि तपाईँले भन्नुभएको थियो नि, जस्तै आईको लागि भनेर।
हजुर, यसमा अर्को ब्रस चाहिँ मैले आएको थिइनँ।
Okay, so these are like the brushes, होइन, जुन चाहिँ हामीले डेली बेसिसमा चाहिँ नभई नहुने। यसले चाहिँ अब हामीले ब्लस पनि लाउन मिल्छ। अलिक मोटो, योभन्दा अलिकति थिक हुनु पऱ्यो, योभन्दा अलिकति थिक हुन्छ।
हजुर, योभन्दा अलिक मोटो ठिकै हुन्छ। हजुर हजुर, त्यो चाहिँ आई स्याडोमा हामीले युज गरिन्छ।
अनि यो यसले चाहिँ I स्याडोमा, होइन? अब यस्तो धेरैवटा।
आई स्याडोमा युज गर्ने त धेरैवटा ब्रस हुन्छ, तर यो पनि हो, फ्लफी ब्रसहरू चाहिँ युज गरिन्छ।
सो बेसिकली अब आई स्याडो अलिकति थिक टाइपको माथिदेखि लाउने हो भने त्यही अनुसारको ब्रस अलिकति थिकनेस हुन्छ।
हजुर
अनि अलिकति लाइट लाउने, लाइटमा त लाइन मात्रै तान्ने हो भने अलिकति पातलो किसिमको ब्रसेस हुन्छ।
माथि
बेसिकली त्यो ब्रसको मोटाइले पनि त्यो सेपमा फरक पर्नेहरू होला, होइन?
हजुर, हो, त्यो चाहिँ पर्ने।
सो यस, सो भनौँ न, अब धेरै कुराको आइडिया हुन जरुरी रहेछ कि। जस्तै हामीले जति लाइटली लिन्छौँ नि यो कुराहरूलाई, मेकअप गर्ने त हो नि भने जस्तै कति नै टाइम लाग्छ र भने, तर जब त्यो डिटेलमा हामी जान्छौँ, डिटेलमा कोर्छौँ लाइनहरू, इभन आँखाकै सिम्पल एउटा मेकअप गर्नु पऱ्यो भने पनि धेरै टाइम लाग्छ, होइन?
हजुर, कन्टोरिङहरू भयो
र अब क्विक कसरी गर्ने भन्ने पनि कुराहरू आउँछ।
लाग्छ।
टाइम नभएको बेलामा अलिकति हामीले फटाफट पनि गर्नुपर्ने अवस्थाहरू आइरहेको हुन्छ नि त। So I think, are you done?
यस, र in the mean time म चाहिँ एकदमै सजी नै रहेको छु होइन, श्रृङ्गार पटारमा ध्यान दिएर सक्यो।
So सकियो उसको आँखाको।
अब सकिएन, सकिएको छैन है, अब समय आउँछ कि छैन थाहा भएन।
हजुर,
म त अलिक लेट गर्छु कि मेकअप, फेरि मेरो एकदम अलि मेरो मेकअपमा
ए होइन, त्यो प्रिसिजनको साथ एकदमै राम्रोसँगले गर्ने मान्छेहरूले त एकदमै त्यसै नै
राम्रोसँगले गर्नु
मलाई मेकअप चाहिँ अलिक लेटै हुन्छ मेरो, फास्ट
गर्नु पऱ्यो नि।
टाइम लिएर।
छैन।
ओके।
छोरी फास्ट छ, ऊ चाहिँ फास्ट छ मेकअप। जब पार्लरमा धेरै बेर हुन्छ कस्टमर, ऊ फास्ट गर्छ, म चाहिँ एकदम लेट गर्छु।
सो अब पार्लरमा चाहिँ अब कस्तो खालको डिमान्ड आउँछ? छोरीले गर्नु पऱ्यो मेरो मेकअप भने लक्कीजीको डिमान्ड बढी आउँछ कि लक्ष्मीजीको बढी डिमान्ड आउँछ पार्लरमा
एकदम डिमान्ड आउँछ।
लक्ष्मी दिदी नै
चाहिँ?
मान्छेले होइन, पार्लरमा आउँदाखेरि।
हो,
अहिले मैले नै अब सबै सम्हालिरहेको होला सायद है, मेरै डिमान्ड बढी आउँछ,
हजुर,
उहाँ नै लक्ष्मी श्रेष्ठै भनेर आउनुहुन्छ प्रायः।
तर उसको पनि धेरै कस्टमर त छ, त्यस्तो त छैन।
धेरैजना कस्टमर्स छ है।
तर उसले गरेको मेकअप कोही मन पराउने आउनु कस्टमर त अस्ति बिहामा पनि उसको बच्चा भयो, गर्नु पाएन भनेर गुनासो अस्तिसम्म गर्न आएको थियो कि त्यस्तो।
हजुर, ए ए ए भनेपछि त्यो पनि एक किसिमको गर्वको फिलिङ आमाको लागि पनि त हो नि होइन? छोरीलाई त्यो अब छत्र छायामा उहाँले हुर्काउनु भयो, त्यही अनुसारले उहाँले अब त्यो पाउनुभयो ज्ञान सिप यहाँबाट।
एकदम एकदम एकदम। अब लाइनर लाउनुपर्छ, लाइनर त लगाउनु।
र सो लाइनर अब म लाउन जाँदैछु।
Wow, you look very very beautiful.
How do I look?
And त्यो बादामी आँखा भन्ने बित्तिकै मलाई झन् I'm just focusing on eyes कि अघिदेखि।
Really? Okay, so अब चाहिँ लास्ट टच भनेको चाहिँ हाम्रो यो, तर यो
किन?
आइलाइनर, मस्करा।
पछि चाहिँ अब मस्कारा पनि हुन्छ। Okay, so eyeliner
so normally त्यो मृगनयनी, बादामी आँखा भन्छौँ नि हामी, जब आँखाको डिफाइन गर्छौँ हामी, होइन, आँखा भनिन्छ, त्यो आँखाको थ्रुबाट चाहिँ हामी आफ्नो के भन्छ, आत्मा पनि हेर्छ, एक्सप्रेसन्सहरू हेर्छौँ भन्छ नि।
एक्सप्रेसन
आँखाले सबै चिज एक्सप्रेस गर्छ अरे क्या। त्यो आँखा नै ब्युटिफुल भएपछि त सकिहाल्यो नि, होइन लरिसा?
एकदम एकदम।
हो,
सो I think
main मेकअपमा हाइलाइट हुने पनि आँखा नै हो मेन।
आँखाले चाहिँ अब हो,
हजुर,
exactly, yeah,
र I think I मेकअपले चाहिँ जति अब बोल्ड देखाउने कि के देखाउने भन्ने कुरा त्यो इन्टायर मेकअपलाई चाहिँ फ्रेस
मेकअपलाई नै फ्रेस
फ्रेस देखाउँछ।
देखाउँछ नि त।
देखाउँछ।
आई र लिप्स I guess.
So अहिले चाहिँ अब लाइनर नलगाएर मस्कारा मात्रै लगाउने ट्रेन्ड पनि चलिरहेछ होइन। सो
समयको अभावले एकदम एवं।
समयको अभावले खालि मान्छेले चाहिँ मस्कारा मात्रै अलिक थिक गरेर लगाइरहेको पनि देख्छौँ हामी, र म पनि पर्सनली त्यसै गर्छु कि अरू के नलगाए पनि।
तर त्यस्तो गर्दा पनि एकदमै फ्रेस देखिन्छ कि, फ्रेस पनि देखिन्छ, न्युड लुक एकदम ब्युटिफुल पनि देखिन्छ I guess.
यसो खोल्नु त
भयो?
Wow
हुन्छ हुन्छ।
है।
wow, are you done?
त्यसमा
सक्यो है उहाँको
अब मेरो मस्कारा लाउनु बाँकी छ।
मस्करा
मस्कारा लाउन बाँकी छ। ओके, सो सी हामी भन्छौँ नि मेकअप त हो नि भनेर, मेकअपलाई हामी कति उ गर्छौँ तर डिटेलमा
त्यही त।
Look at the difference.
कति या डिफ्रेन्स। अघि जुन प्रोग्रामको सुरुवातमा हामी विदाउट आँखाको एउटा मेकअपमा थिएन, मस्कारा लाउने पनि केही टेक्निक हुन्छ लक्ष्मी दिजु?
मस्करामा चाहिँ टेक्निक हुन्छ, किन भन्दाखेरि हामीले अब बाहिर यो जुन यो बाहिर मात्रै लाउँदाखेरि मस्करा यो आइल्यासहरू जुन लाउँछ नि, कसै कसैको तल टच नहुने आँखालाई भयो भने त्यसले फेरि काम गर्ने हुन्छ होइन।
हजुर हजुर।
अब फुल लगायो भने कसैको टच हुन्छ नि तल, अनि स्किनमा माथि हुन्छ, स्किनमा टच भयो भने फेरि यसको आँखामा कालो कालो आउने हुन्छ कि।
ए ओ हजुर।
त्यसलाई हामी यदि तल स्किनमा आइल्यास टच छ भने माथि यसैमा लाउने, माथिको जुन
ओके.
ओके
त भित्रसम्म नलाउने होइन।
हजुर।
उहाँको चाहिँ टच हुँदैन। उहाँको एकदम राम्रो आँखा सेप छ कि, एकदम राम्रो हाइलाइट गर्ने जुनै पनि अब कलर दिँदाखेरि पनि उहाँको सुहाउने छ। तर अलिकति भित्र गरेको भएर ब्राउन र ग्रिनहरू गर्दाखेरि चाहिँ भित्र छिर्न सक्छ कि उहाँको फ्रेस देखिँदैन।
हजुर, भनेपछि
हाफ गऱ्यो भने उहाँलाई एकदम राम्रो कि जुनै पनि मेकअप उहाँले गर्नुहुन्छ हाफ लाइनर चाहिँ फुल गर्न सक्नुहुन्छ उहाँले।
हजुर,
हजुर।
भनेपछि जस्तै यो मस्कारा लाउँदाखेरि चाहिँ आँखाको त्यो जरा, त्यो जुन आँखी त्यो रौँ छ नि, त्यो तलदेखि नै जरैदेखि लाउनु पर्ने हो?
भित्रसम्म लाउनु, त्यो कसैको मोटो छैन भने चाहिँ लाउनु पर्ने हुन्छ।
ए, अनि पातलो रौँ भएको मान्छेलाई पनि मोटो देखाउने एउटा हुन्छ नि त मस्काराले।
देखाउन त्यही हो। हो
हजुर, त्यो चाहिँ डाउनवर्डबाट माथि लाउँछ।
फेरि अहिले त फेक आइल्यासेस लाउने पनि चलन छ नि त।
छ नि, छ नि।
अनि फेक आइल्यासेस चाहिँ कस्तो कन्डिसनमा लगाउने? युजली एकदमै राम्रो देख्छ फेरि फेक आइल्यासेस लगाइसकेपछि, तर मस्काराले नै त्यो काम गरिदियो भने त किन ल्यासेस लाउने होइन?
गर्ने पनि लाग्नु परेन। आइल्यास कसैलाई सुहाउँछ सुहाउँछ, कसैलाई सुहाउँदैन। हेभी मेकअप छ भने त राम्रो छ आइल्यास लाउनु होइन।
हजुर।
नर्मल्ली विदेशमा त सबैले आइल्यास लगाएर हिँडेकै हुन्छ मान्छेहरू है।
सो हामी देख्न पनि सक्छौँ कि एउटा आइला, एउटा आँखा जसमा चाहिँ मस्कारा लगाइएको छैन, जसमा चाहिँ लगाइरहेको छ।
माथि
र हामी देख्न सक्छौँ होइन, लरिसाको जुन आँखालाई चाहिँ एउटा बेग्लै लुक दिनुभएको छ अनि कति एकदमै बोल्ड देखिएको छ, जुन उसको ड्रेसमा पनि म्याच भएको छ यो कलर होइन, स्याडोको कलर।
माथि
अनि I think उहाँले अलिकति हाफ हाफ टाइपले मात्रै लगाइदिनु, अप्लाई गरिदिनु भएको छ।
हाफ भयो भने उहाँको आँखालाई सेप एकदम राम्रो देखिन्छ। माथि
आँखाको सेप अझ राम्रो देखिन्छ, सेप त राम्रो छँदै नै छ, त्यसलाई अझै राम्रो देखिन्छ होइन।
छँदैछ, अझ राम्रो देखिन्छ,
ओके,
एकदम राम्रो छ आँखा त। मस्करा ब्रस ल्याएको छैन होला यहाँ साइड के हो।
वाउ। ओके, सो अब I think सकिन पनि अब एन्डतिर पनि हामी आइसकेका छौँ होला होइन। राइट,
ब्रस
सो यो चाहिँ फाइनल टच अब दिँदैछ मेरो आँखाको लागि होइन।
फाइनल टच
सो I think सक्यो नै अब, we are done, सक्यो जस्तो छ।
अब सक्यो नै, अब I think अहिलेको लागि सक्यो नै, because अझै धेरै डिटेलमा गयो भने सायद हामीलाई 1 घन्टा टाइम पनि भनिन्छ नि, केटी मान्छेको श्रृङ्गारको लागि कति
सक्यो भन्नुपर्छ अब। मेकअपलाई
हजुर
टाइम लाग्छ भनेर नि, 3
3 घन्टा, 3 घन्टा,
3 घन्टा
3 घन्टामा मेकअप गर्नुपर्छ।
घन्टाको मेकअप होइन। सो अब अहिले 3 घन्टाको मेकअपलाई हामीले विदिन 10 मिनट्समा सकाउनु पर्दाखेरि चाहिँ अलिकति रस चाहिँ हुन्छ नै होइन।
रस चाहिँ हुन्छ।
बट एनिवेज जुन देखिन्छ नि उसको, I think should have a look at the camera first and then हाम्रो दर्शकहरूले पनि थाहा पाउनुहुन्छ कि कति डिफ्रेन्ट पाउनुभयो उहाँले भनेर होइन।
फर्स्टमा चाहिँ एकदमै न्युड आइजै गरेर आएको थिएँ मैले आज, किनभने I was very excited पनि होइन, आज लक्ष्मीजीले चाहिँ अब मेरो मेकअप गर्दै हुनुहुन्छ, स्पेसली आइजमा हाइलाइट गर्दै हुनुहुन्छ भनेर। त्यसमा चाहिँ अलिकति टर्कोइज मैले लुगा लगाएको र ब्लू सेडको हामीले प्याकेज पनि देख्यौँ र त्यही अनुसारको हामीले something like that let's try भन्यौँ। उहाँले भन्नुभयो कि आलमन्ड सेप आइज तर हल्का भित्र पसेको हुडेड पनि छ हल्का भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा बेस, त्यसपछि चाहिँ अनि हाफ वेमा चाहिँ हामीले ग्रिन लगाउने प्रयास गऱ्यौँ। र I'm sure कि अब I want to look at myself होइन, दो I'm very excited र उहाँको मेकअपको चाहिँ एक्सपिरियन्स मैले पहिला पनि गरिसकेको छु। वेल, यसको बारेमा एकैछिनमा कुरा पनि गर्नेछौँ। अहिले चाहिँ कार्यक्रममा छोटो कमर्सियल ब्रेक, हामी फेरि आउनेछौँ फर्दर कुरा फर्दर जानकारीहरूको साथमा। Let's take a short commercial break.
Alright, welcome back after that short break. कार्यक्रम कि आज घरमैमा तपाईँ यतिखेर हुनुहुन्छ लरिसा अनि दिपाञ्जलीको साथमा र आज अब हामी कुराकानी गरेको छौँ वरिष्ठ सौन्दर्य विशेषज्ञ लक्ष्मी श्रेष्ठ, त्यसै गरी लकी श्रेष्ठसँग दुवैजनासँग कुराकानी गरेका छौँ र उहाँको मेकअप अलिकति हामी टिप्सहरू पनि लिइरहेका छौँ होइन। सो अब कुराकानी गरौँ हाइलाइटरको बारेमा र कन्टुरको बारेमा, जुन चाहिँ एकदमै जरुरी छ होइन। सो हाइलाइटको कुरा गर्नुपर्दा आजकल हामी अलिकति स्किन सबैको चमकदार चम्केको जस्तो हामी देख्छौँ नि होइन। सो हाइलाइट भनेको चाहिँ के हो खासमा, किन गरिन्छ, कुन एजको मान्छेले कसरी गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ हजुर यसको?
हाइलाइट त सबै फेस सबै एजको लागि चाहिन्छ अहिले। साइनिङहरू त अब आजकल अब मान्छेको समयको व्यस्तता गर्दाखेरि कसैको फेसियलै गर्नु पाएको छैन, 4 महिना 5 महिना भयो भन्छ, फेसियल नगरेर पनि फेस क्लिन हुँदैन। त्यो अनुसारले अब हाइलाइटरले के गर्छ, रिङ्कल कन्ट्रोलहरू जुन रिङ्कल आएको छ त्यसलाई कन्ट्रोल देखाउँछ र फ्रेस मेकअप पनि देखाउँछ हाइलाइटरले कि। त्यही भएर हाइलाइटर चाहिन्छ, एकदम अनिवार्य चाहिन्छ फेसनमा।
ओके ओके। सो अब नर्मली अब मैले गर्दाखेरि मेरो यस्तो खालको फिचर आइरन फेस होइन, अब यसमा चाहिँ कहाँ गर्नुपर्छ, मेन मेन रिजन्स चाहिँ कुन होला हाइलाइट गर्नुपर्ने?
मायाको चाहिँ चिक बोनमा भयो होइन,
चिक बोन,
चिक बोनमा। हजुर
नोजमा भयो।
नोजको ब्रिजमा अनि चिनमा, क्युपिड बो अनि आइब्रोजको बिचमा।
हजुर हजुर। ओके, त्यो चाहिँ न।
आइब्रोजको बिचमा जस्तै अब मैले गर्नु पऱ्यो, मेरो त अब अलिकति मङ्गोलियन फेस कट छ होइन, मैले गर्नु पऱ्यो भने चाहिँ कतातिर हाइलाइट गर्दाखेरि?
हजुरले गर्नुभयो भने चाहिँ चिक बोनमा मात्रै हल्का,
ओके।
ओके।
अरू पार्ट्समा चाहिँ नगर्ने।
अब जस्तै भनौँ न लक्ष्मी दिजूको एजको मान्छेले चाहिँ अब हाइलाइट युज गर्नु पऱ्यो होइन, अब जस्तै केही कारणले अब पार्लर जान पाएन, अलिकति चमकदार स्किन छ, अलिकति रिङ्कल्स आइसकेको
अब
रिङ्कल्स
छ, धेरैभन्दा धेरै रिङ्कल्स आएको छ भने चाहिँ कसरी युज गर्दा?
हाइलाइट जरुरी छ मान्छेमा होइन, तर त्यो कुरा छ एकदमै चिल्लो आउने स्किन जसको हुन्छ त्यसले चाहिँ हाइलाइट गर्नु हुँदैन कि। त्यसको हाइलाइट भयो भने झन् ग्लो देखेर झन् एकदमै अनटाइडी देखाउँछ फेस। मेरो पनि मस्टाजिङ आउने फेस छ कि, एकदमै चिल्लो आउने फेस छ।
हो, चिल्लो आउने फेस।
त्यही भएर अब एजको अनुसारले मलाई पनि साइनिङ चाहिन्छ, तर पनि अब मेरो त मस्टाजिङ आउने आफै स्किन भएपछि साइनिङ आफै निस्किन्छ र साइनिङ फेरि थप्यो भने के हुन्छ, एकदम एकदम नराम्रो छ भने एकदमै अनटाइडी देखाउँछ कि फोटोमा।
हजुर।
फोटोजमा चाहिँ अलि राम्रो देख्न
अनि त्यही भएर
अब साइनिङ,
सो मैले यहाँ के डिफ्रेन्स पाएँ भने यहाँले भन्नुभयो मेरो अलि धेरैवटा रिजनमा हाइलाइट गर्नुपर्छ भन्नुभयो, दिपाञ्जलीको चाहिँ ओन्ली चिक बोन्समा भन्नुभयो, त्यो डिफ्रेन्स चाहिँ किन, त्यो चाहिँ कसरी थाहा पाउने वा why is that so?
ओइली स्किनमा अब त्यसमा थाहा पाउने कुरा के भन्दाखेरि अब दिपाञ्जलीको स्किनमा चाहिँ जुन चिकबोन चाहिँ उसको उहाँको ब्लेन्ड अब त्यति छैन कि उहाँको मायाको त छ बढी, त्यही भएर त्यसको लागि चाहिँ मायाले त्यो भनेको।
बोन। हजुर,
ए
अनि माया चाहिँ नोजमा सबैमा फ्रेस देखाउन चाहिँ त्यो भनेको होइन,
ओके ओके, so त्यो
okay,
त्यसो भनेको चाहिँ
चाहिँ रिजन भयो mainly.
so they are like so many details. अब त्यो डिटेलमा हामी जान थाल्यो भने कसको लागि के भनेर थाहा हुनु, एटलिस्ट आफ्नो लागि के हो भन्ने थाहा पाउँ होइन।
त्यही टाइम लाग्छ भने।
सो अर्को कुरा चाहिँ अब मलाई सोध्न मन लागेको, जस्तै अब ओइली स्किन छैन, जस्तै जसको ओइल आउँदैन भने चाहिँ उहाँले चाहिँ कसरी लगाउँदाखेरि ठिक होला?
रिङ्कल अब एज भएछ भने जहाँ रिङ्कल आउँछ, रिङ्कल त यहाँ आउँछ हाम्रो एज त यो भयो, यहीँ देखिन्छ लाइफ लाइन यो भयो रिङ्कल आउने, यो एरियामा त अब हामी लाउँदैन, यो यसमा मात्रै लाउँछ हामी होइन
लाउँदैन
हजुर।
जसमा। अनि यो भयो अनि नोजमा भयो, त्यति तिन ठाउँमा भए पुग्छ।
चेकमा
एजको बढी जब एज बढी हुन्छ रिङ्कल आउने ठाउँ रिङ्कललाई कभर गर्ने त्यसले काम गर्छ कि, त्यही भएर एरियामा चाहिँ फोकस गर्नु पऱ्यो।
भनेपछि रिङ्कल आएको एरियामा नै यसलाई नै फोकस गर्नु पर्यो मेन भनेपछि होइन, जस्तै अब एज अनुसारको भयो
ओके ओके।
त्यसले चाहिँ अलिकति लाइट टाढाबाट चाहिँ रिङ्कल देखाउँदैन, रिङ्कल ठ्याक्कै लुकाउँछ।
जस्तै। सो अब अर्को कुरा लक्ष्मीजीको एक्सपर्टिज भनौँ अथवा एकदमै चलेको उहाँको चाहिँ नि भन्दाखेरि विज्ञता चाहिँ ब्राइडल मेकअपमा पनि बढी छ है।
विज्ञता एउटा। हजुर
सो ब्राइडल मेकअपको कुरा गर्नु पर्दाखेरि यसको बारेमा अलिकति केही भनिदिनुहोस् न हामीलाई, कस्तो?
बेहुली मेकअप चाहिँ अब त्यही भने अघि हामी त्यही फर्स्टकै त्यही कुरा आउँछ मेकअपमा। अब जम्मै राम्रै बन्छु म त कस्तो राम्रो हुन्छु भनेर अहिले त धेरै कस्टली पनि छ पार्लरभित्र आउने बेलामा, कस्मेटिक पनि त्यस्तै प्रकारको भएको भएर होला सायद होइन।
हजुर।
अनि त्यही भएर त्यस्तो अब कस्टमर आउँदाखेरि अब पहिला जस्तो अहिले रिजनेबल पनि छैन अहिले। अनि त्यो अनुसारले मेकअप गर्ने बेलामा आफूलाई त एकदमै राम्रो होस् त्यो दिनमा भनेर चाहन्छ नि। अनि त्यही भएर अब एकदम आइडिया अनुसारले नै मेकअप चाहिन्छ। अब बेहुली मेकअपमा चाहिँ हामीले गर्ने बेलामा अब जुन मेकअप बढी जान्छ, अब म चाहिँ यो पहिला जस्तो रेडी लाउँछु भनेको छैन, फेसमा बेहुली अनुसारले बेहुली जुनै जुन ड्रेस लाउँछ मेकअप जाने हो, आइस्याडो र अब त्यही हो आँखाको सेपहरू कुन कुरा भाग नमिलेको सेपलाई हामी मिलाएर मेकअप गर्ने
अहिले चाहिँ ड्रेस अनुसारले पनि गर्ने। स्याडो पहिला जस्तो रेड लिपस्टिक लाउनु पर्ने, रेड स्याडो
त्यस्तो छैन।
त्यस्तो चाहिने छैन। ओके, सो लक्ष्मीजीले गर्नुभएको ब्राइडल मेकअपका केही झलकहरू पनि हामीसँग छन्।
त्यस्तो चाहिँ छैन होइन?
Let's have a look at that and we'll come back in conversation with Lakshmiji and Luckiji फेरि पनि।
राइट, जब चाहिँ अब ब्राइड हुने त्यो अनुभव थियो नि होइन, त्यसमा चाहिँ आफूलाई आफूलाई एकदमै त्यो प्रिन्सेस जस्तो नै फिल हुन्छ कि उहाँको मेकअप पछि त्यो हेयर, इनफ्याक्ट मेरो कपाल यति छोटो थियो त्यो बेलामा, तर उहाँले के भन्नुभएको थियो भने don't worry, त्यो कपाललाई त एकदमै फाला फालो हुन्छ तिमीलाई जुरो बनाउन भन्नुभएको थियो होइन। सो नो वन्डर एकदमै हेयरदेखि लिएर मेकअपदेखि लिएर इभन साडीदेखि लिएर एन्टायरली जुन उहाँले होल प्याकेज मलाई दिनुभएको थियो, it was phenomenal र अनफर्गेटेबल म भन्छु, किनभने सबैजना त्यो बेहुलीको रूपमा चाहिँ एकदमै एकदमै सजिएर एकदमै राम्रो होस् नै त भन्न चाहन्छु नि होइन।
You want to look special at that day होइन, किनभने that's the most precious moment of your life होइन।
Exactly.
सो त्यो कारणले गर्दाखेरि we could see लरिसाको वेडिङको जुन प्रिपरेसन्स फोटोहरू त bride as a bride, so पक्कै पनि wow, that was phenomenal साँच्चीकै।
Yeah. Yes, so we have more in conversation. त अहिले फेरि एउटा छोटो कमर्सियल ब्रेक, हामी फेरि आउनेछौँ। अर्को एकजना विशेष अतिथि हाम्रो कार्यक्रममा हुनुहुन्छ, त्यसको लागि कार्यक्रम हेर्दै गर्नुहोला। We'll be right back.
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। हामी हाम्रो साथमा दिपाञ्जली अनि लरिसा छौँ र आज हामी मेकअपसँग रिलेटेड धेरैभन्दा धेरै कुराकानीहरू र जानकारीहरू तपाईँ समक्ष सेयर गरिरहेका छौँ। सो यस अघि हामीले भनेका थियौँ कि we have a very special guest, अर्को पनि गेस्ट आज एकजना हुनुहुन्छ भनेर। सो उहाँ हुनुहुन्छ मिस सुपरनेसनल नेपाल, त्यसै गरी 2016 होइन, पूजा श्रेष्ठ। र रिसेन्टली एसिया मोडल फेस्ट कोरियामा पनि उहाँले नेपाललाई रिप्रेजेन्ट गर्नुभएको थियो एन्ड उहाँले ब्राइडल मेकअप को उहाँको प्याकेज छ जुन हामी प्ले गर्छौँ। Let's have a look at that and we'll come back in conversation with Pooja and Lucky ji and Lakshmi ji. So I think we have a bridal package जसमा चाहिँ पूजाजीले होइन as a bride, yeah.
I think we should go about introducing her first, होइन?
So Pooja, just tell us about your experience होइन, एज अ ब्राइडल त्यो जुन मोडलमा तपाईँले गेटअपमा गर्नुभएको थियो नि, so how was your experience doing that?
It was so much good because working with Lakshmi D, Lucky D has always been an amazing experience for me. And on top of that, working with Pulse is like working with a very professional team. Actually, the bridal ko lagi chai decades dekhi nai ekdam professional hununcha Pulse Beauty Parlor. So overall ke complain hudaina tyo makeup ma, and then moreover eyeshadow ko ma chai I like it so much. Yeah.
So we have a package ready, होइन?
Okay, yeah, I guess.
Let's have a look. Wow, Pooja, you looked absolutely stunning, होइन? Well, अब Bridal लुक्सको हामीले कुरा गर्दैछौँ होइन, त त्यसमा पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर्स भनेको कन्टोरिङ पनि त्यसमा एकदमै भाइटल रोल खेल्छ नि डेफिनेटली होइन।
Thank you so much.
So maybe we should apply that on Pooja होइन, जसरी कसरी गर्ने कन्टोरिङ एक्ज्याक्टली हो के र कस्तो फेसियल स्ट्रक्चर्समा वा फिचर्समा चाहिँ कसरी कस्तो किसिमले गर्न सकिन्छ होला?
कस्तो गर्ने भनेर जस्तै अब अहिले पूजा एकदमै मेकअप कममा छिन् होइन, उसलाई अब कन्ट्रोल अब अहिले nude, not as a bride तर न्युड अब कन्ट्रोल गर्नु पऱ्यो भने कसरी गर्ने, स्टार्टिङ कसरी गर्ने, यो कन्ट्रोलले चाहिँ खास गर्छ कि, यो विषयमा अलिकति पनि भनिदिनुहोस् न।
अह, नुड।
अनि so we can apply the contour to भन्दै हामी अप्लाई पनि गरौँ होइन।
अब कन्ट्रोलिङले के काम गर्छ भन्दाखेरि हेर्नुहोस्, अब फेसहरू सानो देखाउने काम गर्छ, अनावश्यक हाम्रो फेस कट जुन छ त्यसलाई चाहिँ नदेखाउने काम गर्छ कि, त्यही भएर कन्ट्रोलिङ चाहिँ चाहिन्छ। जस्तै हाम्रो पूजाको एकदम फेस राम्रो छ, मोडलमा हुने फेस लुकै उहाँसँग छ, तर पनि निधारको सेप चाहिँ अलिकति उहाँको ठुलो छ, जुन सेप छ यो हामीले कन्ट्रोलिङ गर्नुपर्ने हुन्छ उहाँको होइन।
हजुर। अह, ओके
अझ यिनीहरू कन्ट्रोलिङ अलिअलि गरे पनि उहाँको अझ फेसमा अझ राम्रो देखाउँछ।
ओके। सो निधार ठुलो छ भने चाहिँ त्यसलाई अलिकति सानो
So how do we
अलिक अलिक सानो बनाउनलाई हजुर हजुर
बनाउनलाई मेबी अप्पर रिजनमा गर्ने। सो ओके ओके, त्यो अलिकति सानो देखाउनको लागि
यो पार्टमा भयो।
सानो
ट्रिक हो क्या कन्टोरिङ भनेको चाहिँ।
it's basically it's a trick.
Controlling हाम्रो पूजामा
आफ्नो अब ठुलो निधार छ भने छोप्ने
देखाउन मन नलागेको कुरालाई चाहिँ कट गरिदिन्छ त्यसले होइन?
कट गर्ने, हाम्रो पूजामा त्यो केही कमजोरी छैन, एकदम राम्रो छ, त्यस्तै राम्रो नै छ हाम्रो पूजा होइन, मोडल हुने लायक पनि छ होइन।
कट गर्ने होइन।
हजुर।
त्यो सँगसँगै फेस कट पनि उहाँसँग छ कि, कसैको त फेस कट मिलाउनु पर्ने हुन्छ, त्यति धेरै मिलाउनु पर्ने छैन, अलिकति निधारको फेस कट चाहिँ उहाँसँग है लो छ अलिकति।
अह, ओके ओके।
नजाने कम्प्लेन अलिकति छ,
नोज त एक्चुली मेरो यो बच्चा बेला लडेर बिग्रेको हो।
हाइटमा छ,
नभए चाहिँ खासमा
Okay,
त्यस्तो जस्तो
त्यस्तो छैन पूजाको नाक।
but you look absolutely pretty and stunning हुन्छ नि।
लाग्छ।
अब जस्तै ब्लसको कुरा पनि आयो होइन, ब्लस पनि अब कुन रिजनमा कसरी अप्लाई गर्ने, कस्तो फेस कटलाई कसरी अप्लाई गर्ने पनि कुराहरू आउँछ होला सायद। सो पूजाको केसमा अब आज since
त्यो चिक बोन्समा चाहिँ maybe we should.
चिकबोन,
she is the model right now here, उसको चिकमा कसरी चाहिँ हामीले ब्लस गर्दा राम्रो हुन्छ? लकी यो
उहाँको त चिकबोन यो नगर्ने, चिकबोन र निधार गर्ने उहाँकोमा चाहिँ चिकबोन
सो अलिअलि उसलाई अप्लाई गरेर
So
ब्लासर
निधार
देखाइदिनु।
blush भन्ने बित्तिकै हामी चाहिँ खालि गालामा मात्रै गर्छौँ होइन, तर निधारमा पनि गरिन्छ रियली?
नर्मल हामीले
निधारमा र हजुर निधारमा र अब नोजमा अप्पर लिपमा होइन गर्ने हो
ओ,
सो
चिकबोन।
एकचोटि एकचोटि गरी
एकचोटि ट्राई गरिदिउँ न
अब यो
देखाइदिनुहुन्छ कि? हजुर
कसरी गर्ने हो भनेर होइन, जस्ट the directions.
अब यहाँ आज ब्रस छैन, यो ब्रस भयो, यो
ब्लासर चाहिँ हजुर हामीले यति मात्रै हो, यो
हजुर,
त्यो
पूजाकोमा गर्नुपर्ने चाहिँ आज बोनमा, चिक बोन्समा
चिक बोन्समा हल्का त्यो गर्दा चाहिँ इनर टु आउटर कोरबाट जाने हो, मतलब इनर टु आउटर मोसन।
हजुर
भित्रदेखि बाहिर ब्रस
हजुर,
हजुर यसरी
हलाउनु पर्यो होइन, भनेपछि बेसिकली त्यसरी बुझौँ न हामी।
हो
ओके। अनि निधारमा चाहिँ
यो पार्ट्समा फरहेडमा चाहिँ यो पार्टमा भयो।
निधारमा, फोरहेडमा चाहिँ
ओके,
मम्मीले अघि भन्नुभयो यो पार्ट चाहिँ अलिकति ठुलो छ, but she
त्यो पार्टमा।
A okay, Of course,
is beautiful. Thank you.
त्यही गर, त्यसले नै गर,
And then अब हाइलाइट्स
तिनटै गर, तिनटै गर,
ओके।
जस्तै अब धेरै यो प्रोफेसनमा पनि विभिन्न किसिमको च्यालेन्जेसहरू आउँछन् होइन, जस्तै अब कस्टमर आउनुभयो अथवा कोही ब्राइड बन्न आउनुभयो भने उहाँहरूको हामीले चाहिँ कसरी च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ होइन,
हो तिनटै गर।
एकदम चुनौतीहरूको कुरा गरौँ न।
के गाह्रो प्रोफेसनमा, यो प्रोफेसनमा के चिज चाहिँ गाह्रो छ जस्तो लाग्छ लक्ष्मीलाई सोध्न मन लाग्यो होइन, एकदम सर्टमा भनिदिनुहोस् न।
अब यो काममा त गाह्रो त गाह्रै, जुनै पनि काममा त गाह्रै हुन्छ होइन। तर यसमा पनि अब च्यालेन्ज भनेर त्यस्तो त मेरो अहिलेसम्म मैले जुन काम गरेको छैन, आएको छैन।
एक्सपिरियन्स गर्नुभएको छैन।
तर मेरै कुरामा विश्वास गरेर नै प्रायः मलाई छोएको हुन्छ मेकअपमा। तपाईँले जस्तो राम्रो लाग्छ गरिदिनु होला। कुनै कुनै केही केही कुराहरू त समस्या आउँछ, तर हामी उसलाई बुझाएपछि चाहिँ कस्टमर अहिलेसम्म चित्त बुझाएर गएको छ म कहाँबाट चाहिँ।
त्यसै गरी हजुर,
सो पूजा अब एज अ मोडल होइन, अब आफ्नो करियरलाई स्टार्टिङ गराउनु भएको छ होइन, सो मिस सुपरनेसनल नेपाल पनि विन गर्नुभयो 2016मा।
साइनिङ दियो भने दिनु दिएन।
So just talk about your challenges in very short, के कस्तो च्यालेन्जेसहरू रह्यो, रमाइलो के छ र च्यालेन्जेसहरू के छ, एकदम सर्ट।
एक्चुली अब रमाइलो पार्ट भन्नुपर्दाखेरि चाहिँ we get to learn a lot होइन, किनभने modeling is not just about presenting your personality or presenting about how fashionable you are. Moreover, it's also about your personality. I mean, हामी लाइक अब पर्सनालिटी वाइज, कन्भर्सेसन वाइज सबै कुरामा ग्रो हुन सक्छौँ। हामी डे टु डे नयाँ नयाँ मान्छेहरूलाई भेट्न सक्छौँ अनि त्यो पर्सपेक्टिभमा पनि हामीले एकदम ग्रोथ गर्न पाउँछ यो फिल्डमा चाहिँ। That's why I feel so much like lucky to be in this field as well.
Okay.
And Lucky, do you have some final messages?
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै
अब मेकअप भनेको जान्ने प्रकारले गर्नु पऱ्यो होइन, त्यही हो,
त्यही मेकअप हजुर
हजुर,
बुझ्ने प्रकारले मेकअप भने राम्रो हुन्छ, मेकअप बिना त राम्रो।
जस्ट यो फिल्डमा गएर चाहिँ मैले राम्रै डिसिजन लिएँ।
भन्ने जस्तो लाग्छ when you look
जस्तो लाग्छ
हजुर हजुर।
back होइन? ओके, सो एकदमै interesting conversation, at the same time learning exposure पनि हामीलाई भयो जस्तो लाग्यो र पक्कै पनि दर्शकवृन्दलाई पनि आजको यो कार्यक्रम मन पर्यो होला भन्न चाहन्छौँ होइन।
या
एट the same time अब जाँदा जाँदै अन्तिममा लक्ष्मीजीलाई के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई जसले अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ?
दर्शकहरूलाई एकदम सर्टमा, हजुर छोटकरीमा।
अब यसमा हामीले मेकअप भनेको जानेर बुझेर नै गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब अहिले जुन फेसनमा चलेको अनुसार हामी जानु पनि पर्छ। अब यहाँ हामी अब हाइलाइटरको धेरै जसो हाइलाइटको कुरा भइरहेछ, हाइलाइट भनेको एकदम इम्पोर्टेन्ट छ, कुरा छ, राम्रो छ। अब त्यो झन् नजाने अब नभ्याए पनि हाइलाइट र मस्करा लिपस्टिक लगाएर पनि हामी फ्रेस देखाउन सक्छौँ।
Exactly.
Okay, so
त्यही
सो सर्टन टिप्सहरू थाहा पाएँ।
सर्टन कुरा सर्टन टिप्स चाहिँ थाहा पाइरह्यो भने धेरै नै युजफुल हुन्छ।
So yes, we had an interesting conversation र आजको कार्यक्रम एकदमै रमाइलो गऱ्यौँ हामीले, because it's a live show होइन, र लाइभ सोमा यसरी हामीले मेकअप डेमोन्स्ट्रेसन पनि सायद पहिलोपटक गरेको हुन्छ होइन, but still that
त्यो कतिवटा त्रुटि हुन्छन् नै होइन, तर त्यसलाई पनि सँगले अँगाल्नु पनि पर्छ होइन। सो अब I think it's about time that we leave as well.
okay, but finally yeah
तर पूजा पनि since she is here होइन, so we'd also like to hear more from you, like केही भन्न चाहनुहुन्छ upcoming models, aspiring models like you, उहाँको लागि के मेसेज दिन चाहनुहुन्छ यहाँ?
या, अहिले त मैले हेर्दाखेरि लाइक अति धेरै युथ्सहरू मोडलिङमा इन्सपायर हुनुभएको छ, एकदम आफ्नो एउटा जिज्ञासा पनि राख्नुहुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मोडलिङ फिल्डमा आउनको लागि एउटा प्यासन लिएर आउनुपर्छ। तर यो फिल्डमा चाहिँ just I wanna time pass and I just wanna enjoy भनेर होइन कि I want to do something and make my name भनेर आउनुहोस् होइन। त्यो गऱ्यो भने चाहिँ like you grow a lot and fashion industry एकदम राम्रो डेभलप पनि भएको छ नेपालमा। So yeah, I wish you all the best to all the youths. Thank you.
Wow, thank you so much. So yes, with this we come to the end. Thank you all of you. Thank you for being here. And yes, कार्यक्रम के आज घरमैबाट the Larissa and Dipanjali bye bye भन्ने बेला भइसकेको छ। We will be here tomorrow with yet new episode and new topic.
Yes, till then, have a great day and of course, keep watching Kantipur Television HD.
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.